जति नै रिसाए पनि यसरी फकाउने बुढा पाएपछि किन चाहिँ रिसाएर बस्नु, होइन साथीहरू? हेलो एभ्री वान, नमस्ते, welcome to my mini vlog। आज चाहिँ हामी जाँदैछौँ मलतिर। मेरो बेबी चाहिँ हाई गर्दै त्यहाँ सरर लगाएर स्कुटीमा जाँदैछौँ हामी चाहिँ यतिखेर। कहाँ भने हामी चाहिँ मलमा गएको नि त। अनि मल पनि जान्थेन होला आजको दिनमा, किनकि म मेरो बुढासँग रिसाइरहेको थिएँ। मेरो बुढाले चाहिँ म रिसाएको थाहा पाएपछि चाहिँ उसले चाहिँ फकाउने तरिका चाहिँ उसको धेरै तरिका छ, तर यो तरिका चाहिँ उसको बेस्ट। अनि मेरो पनि म एकदम छिटो खुसी हुने तरिका चाहिँ यही हो, उसलाई थाहा छ नि त। सो साथीहरू, अनि मेरो बुढाले चाहिँ जाम, नानीलाई पनि खेलाउनुहुन्छ, अनि हामी पनि बाहिरै गएर अनि हामी पनि यसो मुड फ्रेस हुन्छ, जाम है भनेर भन्यो। सो साथीहरू, हामी चाहिँ बाहिर गयौँ। बाहिर भन्नाले कहाँ हुनु, त्यहीँ घर नजिकैको मल। अनि हेर्नु न, मल पनि के के राखेको रहेछ यतातिर। अनि त्यहाँ मेरो नानीलाई खेलायो सबैभन्दा पहिला त उसको बाबाले। अनि मेरो नानी पनि मल जाने मम्मा, मल जाने भन्दै थियो। अनि मेरो बुढाले मल जाऊँ है, नानीलाई पनि लगेर खेलाऊँ है भनेपछि मैले फेरि कसरी नानी भन्नु, नानीको कुरा आयो नि त बिचमा। नानीलाई खेलाइसकेपछि चाहिँ हामी चाहिँ माथितिर गयौँ, टप फ्लोरतिर गयौँ खानेकुराहरू खोज्नलाई। अनि मलतिर गएपछि त म त त्यतिकै फ्रेस भइहाल्छु। हेर्नु न साथीहरू, म कति धेरै फ्रेस भइसकेँ। अनि त्यही हो, के खाने भन्दाखेरि त्यही हो, केएफसी नै खाऊँ भन्ने कुरा भयो। अनि टक्क लगाएर अर्डरहरू गऱ्यौँ। अनि नानी र म चाहिँ यतापट्टि बसेर पुरा फोटोसोटो खिच्यौँ एकैछिन। अनि मेरो नानीले चाहिँ I love you गर्दैछ। बुढाबुढी, हस्बेन्ड वाइफ भनेपछि त्यस्तै होला नि सबैजना, एकैछिनमा झगडा पर्ने, एकैछिनमा मिल्ने, महिनामा 100 चोटि डिभोर्स हुने, अनि फेरि मिलेपछि चाहिँ यस्तो डेन्जर मिल्ने। त्यस्तो चाहिँ हाम्रो मात्रै हो कि तपाईँहरूको पनि छ साथीहरू? कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि झगडा नपर्ने बुढाबुढी चाहिँ खासै हुन्न होला सायद। मलाई चाहिँ के लाग्छ भने झगडा परेन भने त्यसमा माया नै हुन्न जस्तो लाग्छ मलाई, होइन? अनि भनाइ पनि त्यही नै छ। सो गाइज, हामी त झगडा पनि पर्छौँ, मिल्छौँ पनि। अनि हेर्नु न, मेरो बुढाले यस्तरी खानेकुराहरू अगाडि तेर्साइदिएपछि म कसरी नफकिनु? अनि त्यही माथि मासु, मासु भनेपछि त होइन, म त मासु लभर परेँ नि त गाइज। त्यही भएर अनि बुढाले त्यो पिरोवाला तिमी खाऊ, मलाई एकदम त्यो स्पाइसीवाला मनपर्छ नि त, अनि तिमी स्पाइसीवाला तिमी खाऊ, म चाहिँ खाँदिनँ, म चाहिँ अरू अरू खान्छु अरे भन्दै पुरै मैले खाएँ कि त्यो स्पाइसी त, ओ my God. अनि टक्क पिरो पिरो पनि होइन, मेरो मुड फ्रेस हुने खालको थियो कि मासु पनि। अनि मेरो बुढाले चाहिँ यहाँ बर्गर खाँदैछ। अनि बर्गर पनि मिठो रहेछ, मैले पनि खाएँ थोरै। अनि यता खाँदैछ मेरो छोरीले, कस्तो मजाले खाँदैछ हेर्नु न। यस्तो बाहिरको फुडहरू भनेपछि त उसको फेभरेट हो, अझ गुड गर्दैछ कि। अनि हामी चाहिँ यति खाएर घरतिर लाग्यौँ। घरतिर लाग्यौँ भन्दाखेरि पनि हामी जुडियोतिर जाने, यसो केही भेट्यो भने सपिङ गर्ने भनेर पनि गएको थिएँ कि साथीहरू। तर के गर्नु, भाग्यमा नभएपछि यस्तो हुँदो रहेछ कि ढोकै लक गरिसकेको थियो कि, लक भइसकेको थियो। त्यही कारणले गर्दाखेरि मेरो बुढा त खुसी भएर ओहो ल आज चाहिँ धन्न बचायो रे अझ भन्दै अनि हामी चाहिँ आयौँ घर। मेरो बेबीको चाहिँ फिङ्गर चाहिँ फेभरेट हो नि त, त्यही कारणले गर्दाखेरि उसले चाहिँ केएफसी जाँदाखेरि पहिला चाहिँ चिकन खान्थ्यो, आजभोलि खाँदैन कि, त्यही भएर उसले यो मात्रै खान्छ। उसले चाहिँ घरसम्मै ल्याइ पुर्याएर खायो कि यस्तो मजाले। अनि म चाहिँ घर आइपुग्ने बित्तिकै टिकटकहरू बनाउँदै थिएँ कि बुढाले त पुरा सिङ्कभरि भएको भाँडाहरू त पुरै धोइ भ्याएछ कि। अनि त्यसपछि त बुढाले फेरि भात देखेर रहेछ, भात देखेर त भात खान मन लाग्यो अरे कि। अनि उसलाई चाहिँ भुटेको भात पुरा मनपर्छ। अनि उसले यति धेरै भाँडाहरू धोइदिएपछि त, मलाई यति धेरै फकाएपछि त उसलाई मैले यति त बनाइदिनु पऱ्यो भनेर मैले करेन्ट र भुटेको भात बनाइदिएँ। मेरो बुढाको बानी चाहिँ जति नै बाहिर मिठो, जति नै पार्टी गरेर आओस् न, घरमा आएर यो भात तरकारी चाहिँ उसलाई चाहिन्छ। तर यस्तो करेन्ट नुडलहरू भए पनि भात चाहिँ खान्छ मेरो बुढाले। सो गाइज, आजको मेरो भ्लग यति नै थियो। Bye, see you next vlog।